तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा। यसरी हामीले आफ्नो नाम भन्यौं र यसरी नै अब सधैँ चाहिने प्रश्न उत्तरको अभ्यास जारी राखौं। डेली कन्भर्सेसन प्र्याक्टिस अब अगाडि बढाउँ।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा।
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा, I live in Kathmandu. जहाँ बस्नुहुन्छ I live in भनेर उत्तर दिने। यहाँ भक्तपुर हो भने I live in Bhaktapur, Chitwan हो भने I live in Chitwan.
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा, I live in Kathmandu.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo. जे खाँदै हुनुहुन्छ त्यसरी उत्तर दिने, I am eating भनेर। चाउमिन खाँदै हुनुहुन्छ भने I am eating chowmein.
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market. Go को पास्ट फर्म went, गए जनाउनलाई went.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday. आउनु कम र पास्ट फर्ममा जनाउन आए भन्न केम।
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes. किन्नुलाई buy र किने पास्ट फर्ममा bought.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes.
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठे। I got up at 6 a.m. कति बजे उठे भन्नलाई यसरी।
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठे। I got up at 6 a.m.
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow. I will लाई छोटकरीमा I'll पनि भन्न मिल्छ र छोटो फर्ममा I'll go tomorrow पनि भन्दा हुन्छ।
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow.
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने।
We shall meet on Saturday. यसरी उत्तर दियौं।
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday.
को आयो? Who came?
Ramesh आयो। Ramesh came. उदाहरण भयो यो।
को आयो? Who came?
Ramesh आयो। Ramesh came.
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called. फेरि एकपटक।
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends. Go को पास्ट फर्म अघि सिके जसरी went.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends.
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work. फेरि एकपटक यो पनि।
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office. जान्छु अथवा जानेछु, will go.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office.
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday. यसरी शनिबार बिदा छ भनेर हामीले जनायौं यहाँ।
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday.
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m. फर्कनुलाई return भन्ने अंग्रेजीमा।
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा। यसरी हामीले आफ्नो नाम भन्यौं र यसरी नै अब सधैँ चाहिने प्रश्न उत्तरको अभ्यास जारी राखौं। डेली कन्भर्सेसन प्र्याक्टिस अब अगाडि बढाउँ।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा।
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu. जहाँ बस्नुहुन्छ I live in भनेर उत्तर दिने। यहाँ भक्तपुर हो भने I live in Bhaktapur, चितवन हो भने I live in Chitwan.
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo. जे खाँदै हुनुहुन्छ त्यसरी उत्तर दिने, I am eating भनेर। चाउमिन खाँदै हुनुहुन्छ भने I am eating chowmein.
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market. Go को पास्ट फर्म went, गए जनाउनलाई went.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday. आउनु कम र पास्ट फर्ममा जनाउन आए भन्न केम।
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes. किन्नुलाई buy र किने पास्ट फर्ममा bought.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes.
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठेँ। I got up at 6 a.m. कति बजे उठे भन्नलाई यसरी।
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठेँ। I got up at 6 a.m.
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow. I will लाई छोटकरीमा I'll पनि भन्न मिल्छ र छोटो फर्ममा I'll go tomorrow पनि भन्दा हुन्छ।
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow.
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday. यसरी उत्तर दियौं।
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday.
को आयो? Who came?
Ramesh आयो। Ramesh came. उदाहरण भयो यो।
को आयो? Who came?
Ramesh आयो। Ramesh came.
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called. फेरि एकपटक।
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends. Go को पास्ट फर्म अघि सिके जसरी went.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends.
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work. फेरि एकपटक यो पनि।
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office. जान्छु अथवा जानेछु, will go.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office.
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday. यसरी शनिबार बिदा छ भनेर हामीले जनायौं यहाँ।
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday.
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m. फर्कनुलाई return भन्ने अंग्रेजीमा।
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा। यसरी हामीले आफ्नो नाम भन्यौं र यसरी नै अब सधैँ चाहिने प्रश्न उत्तरको अभ्यास जारी राखौं। डेली कन्भर्सेसन प्र्याक्टिस अब अगाडि बढाउँ।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा।
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu. जहाँ बस्नुहुन्छ I live in भनेर उत्तर दिने। यहाँ भक्तपुर हो भने I live in Bhaktapur, Chitwan हो भने I live in Chitwan.
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo. जे खाँदै हुनुहुन्छ त्यसरी उत्तर दिने, I am eating भनेर। चाउमिन खाँदै हुनुहुन्छ भने I am eating chowmein.
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market. Go को पास्ट फर्म Went. गए जनाउनलाई went.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday. आउनु come र पास्ट फर्ममा जनाउन आए भन्न came.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes. किन्नुलाई buy र किने पास्ट फर्ममा bought.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes.
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठेँ। I got up at 6 a.m. कति बजे उठे भन्नलाई यसरी।
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठेँ। I got up at 6 a.m.
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow. I will लाई छोटकरीमा I'll पनि भन्न मिल्छ र छोटो फर्ममा I'll go tomorrow पनि भन्दा हुन्छ।
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow.
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday. यसरी उत्तर दियौं।
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday.
को आयो? Who came?
Ramesh आयो। Ramesh came. उदाहरण भयो यो।
को आयो? Who came?
Ramesh आयो। Ramesh came.
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called. फेरि एकपटक।
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends. गोको past form अघि सिके जसरी went.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends.
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work. फेरि एकपटक यो पनि।
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office. जान्छु अथवा जानेछु, will go.
कहाँ जानुहुन्छ?
Where will you go?
म अफिस जान्छु। I will go to the office.
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday. यसरी शनिबार बिदा छ भनेर हामीले जनायौं यहाँ।
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday.
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m. फर्कनुलाई return भन्ने अंग्रेजीमा।
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा। यसरी हामीले आफ्नो नाम भन्यौं र यसरी नै अब सधैँ चाहिने प्रश्न उत्तरको अभ्यास जारी राखौं। डेली कन्भर्सेसन प्र्याक्टिस अब अगाडि बढाउँ।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा।
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu. जहाँ बस्नुहुन्छ I live in भनेर उत्तर दिने। यहाँ भक्तपुर हो भने I live in Bhaktapur, Chitwan हो भने I live in Chitwan.
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo. जे खाँदै हुनुहुन्छ त्यसरी उत्तर दिने I am eating भनेर। चाउमिन खाँदै हुनुहुन्छ भने I am eating chowmein.
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market. Go को पास्ट फर्म went, गए जनाउनलाई went.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday. आउनु कम र पास्ट फर्ममा जनाउन आए भन्न came.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes. किन्नुलाई buy र किने पास्ट फर्ममा bought.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने।
I bought new clothes.
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठे। I got up at 6 a.m. कति बजे उठे भन्नलाई यसरी।
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठे। I got up at 6 a.m.
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow. I will लाई छोटकरीमा I'll पनि भन्न मिल्छ र छोटो फर्ममा I'll go tomorrow पनि भन्दा हुन्छ।
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow.
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday. यसरी उत्तर दियौं।
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday.
को आयो? Who came?
Ramesh आयो। Ramesh came. उदाहरण भयो यो।
को आयो? Who came?
Ramesh आयो। Ramesh came.
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called. फेरि एकपटक।
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends. Go को पास्ट फर्म अघि सिके जसरी went.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends.
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work. फेरि एकपटक यो पनि।
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office. जान्छु अथवा जानेछु, will go.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office.
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday. यसरी शनिबार बिदा छ भनेर हामीले जनायौं यहाँ।
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday.
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m. फर्कनुलाई return भन्ने अंग्रेजीमा।
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा। यसरी हामीले आफ्नो नाम भन्यौं र यसरी नै अब सधैँ चाहिने प्रश्न उत्तरको अभ्यास जारी राखौं। डेली कन्भर्सेसन प्र्याक्टिस अब अगाडि बढाउँ।
तपाईको नाम के हो? What is your name?
ए, मेरो नाम त दिनेश हो। My name is Dinesh भन्ने इङ्ग्लिसमा।
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu. जहाँ बस्नुहुन्छ I live in भनेर उत्तर दिने। यहाँ भक्तपुर हो भने I live in Bhaktapur, Chitwan हो भने I live in Chitwan.
कहाँ बस्छौ? Where do you live?
म काठमाडौँमा बस्छु। अब यसरी उत्तर दिन इङ्ग्लिसमा I live in Kathmandu.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo. जे खाँदै हुनुहुन्छ त्यसरी उत्तर दिने, I am eating भनेर। चाउमिन खाँदै हुनुहुन्छ भने I am eating chowmein.
के खाँदैछौ? What are you eating?
म त मोमो खाँदैछु भनेर एउटा उत्तर दिन सकिन्छ। I am eating momo.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market. Go को पास्ट फर्म went, गए जनाउनलाई went.
कहाँ गयौ? Where did you go?
म बजार गएँ। I went to the market.
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday. आउनु कम र पास्ट फर्ममा जनाउन आए भन्न केम।
कहिले आयौ? When did you come?
म हिजो आएँ। I came yesterday.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes. किन्नुलाई buy र किने पास्ट फर्ममा bought.
के किन्यौ? What did you buy?
मैले नयाँ लुगा किने। I bought new clothes.
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठेँ। I got up at 6 a.m. कति बजे उठे भन्नलाई यसरी।
कहिले उठ्यौ? When did you get up?
म बिहान 6 बजे उठेँ। I got up at 6 a.m.
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow. I will लाई छोटकरीमा I'll पनि भन्न मिल्छ र छोटो फर्ममा I'll go tomorrow पनि भन्दा हुन्छ।
कहिले जाने? When will you go?
म भोलि जान्छु। I will go tomorrow.
कहिले भेट्ने?
When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday. यसरी उत्तर दियौं।
कहिले भेट्ने? When shall we meet?
हामी शनिबार भेट्ने। We shall meet on Saturday.
को आयो? Who came?
Ramesh आयो। Ramesh came. उदाहरण भयो यो।
को आयो? Who came?
Ramesh आयो। Ramesh came.
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called. फेरि एकपटक।
कसले बोलायो? Who called?
शिक्षकले बोलाउनु भयो। The teacher called.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends. Go को पास्ट फर्म अघि सिके जसरी went.
कोसँग गयौ? With whom did you go?
म मेरा साथीहरूसँग गएँ। I went with my friends.
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work. फेरि एकपटक यो पनि।
के गर्दैछौ? What are you doing?
म मेरो काम गर्दैछु। I am doing my work.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office. जान्छु अथवा जानेछु, will go.
कहाँ जानुहुन्छ? Where will you go?
म अफिस जान्छु। I will go to the office.
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday. यसरी शनिबार बिदा छ भनेर हामीले जनायौं यहाँ।
कहिले छुट्टी छ? When is the holiday?
शनिबार छुट्टी छ। The holiday is on Saturday.
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m. फर्कनुलाई return भन्ने अंग्रेजीमा।
कहिले फर्किन्छौ? When will you return?
म बेलुकी 5 बजे फर्किन्छु भन्नलाई I will return at 5 p.m.